श्रमदाताहरूको हातमा उठेको पानीको फोका देखे तिनीहरूले? त्यो पुललाई छोएर आउनुहोस्, ढुङ्गा पनि नबोक्नु, के पनि नगर्नु, त्यो पुलमा पाथी चढाएर आउनु त कति खर्च लाग्दो रहेछ त्यस पछाडि तपाईँलाई थाहा हुन्छ है। जे मान्छेले भात केसा र खाएको भनेर गीत गाइरहेछन्, तर त्यो गीत चल्दैन, मलाई थाहा छ। हिट गीत लेखक भनेको त हामी हो नि, होइन? खान्छ त भात, भात नखाई बाँचेको छ कोही छैन। खा भनेर पैसा दिएपछि नखाएर के भयो, होइन? मासु खानु त मन दुखाउँछन्, त्यसले गर्दा मासु खाए भात खाए। यो कुरा तपाईँको चाहिँ हामीलाई विरोध गरिरहनु हुने, जानी बुझी पनि विरोध गरिरहनुहुन्छ, ठिकै। त्यहाँनिर 85 दिनसम्म घरदेखि टाढा बसेर, होइन, कठोर श्रम गरेर, मेसिन थिएन त्यहाँ, डोजर थिएन, हातले ड्रिलले झम्पलले तपाईँको चाहिँ ढुङ्गा फुटाएर चट्टान फुटाएर त्यहाँ पुलको बेस बसाउँदाखेरि तपाईँको चाहिँ हाम्रा श्रमदाताहरूको हातमा उठेको पानीको फोका देखे तिनीहरूले? मलाई नमुच्नु। कसले गोरु काटेर खान्छ, कति चोक्टा खान्छ, त्यहाँ मरमसला के हाल्छ, कसरी खान्छ, हर्क साम्पाङले गोरु खानु लायो, अचम्म लाग्छ। कसले चर्च बनाउँछ, कसले मन्दिर कहाँ बनाउँछ, हर्क साम्पाङले मन्दिर बनाउनु लायो, चर्च बनाउनु लायो, है। सबै कुरा मैले गरेको हुन्छु त, त्यसो भन्दा म त ईश्वर पो हो कि क्या हो? अहिले श्रम संस्कृति पार्टीमा थुप्रै मान्छे हुनुहुन्छ, कसले के बोल्छ भन्ने कुरा तपाईँको छैन, उसको व्यक्तिगत जिम्मेवारीको कुरा हो। हर्क साम्पाङले बोल्न लागेको होइन है। कसले के बोल्दैछ, अब यहाँ पनि हामी थुप्रो छौँ, उता कसले के बोल्दैछ, त्यहाँ कसले कसले, उता डाँडामाथि के बोल्दैछ, मलाई के थाहा हुन्छ र? व्यक्तिगत अभिव्यक्तिहरू हुन सक्छ, तर पार्टीगत अभिव्यक्ति त्यो होइन। जे कुरा मैले भनेको हुन्छु त्यो कुराको मात्रै मैले जिम्मा लिने हो, तर को कसले कहाँ के गर्यो भन्ने कुरालाई मुछेर हर्क साम्पाङलाई मुछ्ने, श्रम संस्कृतिलाई मुछ्ने गल्ती कसैले पनि नगरिदिनका लागि म विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु।
इन्जिनियर भएर के गर्नु? राजनीतिमा क थाहा छैन,
भनेपछि प्रधानमन्त्रीलाई राजनीतिको क पनि थाहा छैन।
क पनि थाहा छैन। क थाहा भएको भए नेपालले पनि
सबै चाहिँ श्रम संस्कृतिलाई मात्रै थाहा छ।
सुन्नु म भन्दैछु, क थाहा भएको भए
हजुर।
नेपालले भारतको भूमि मिच्यो भनेर कुन आधारले भन्नुभयो उहाँ? मलाई राजनीतिक ज्ञानै छैन, म त सिर्फ इन्जिनियर भएर रिया पाउँदै ठिक छ।
फेरि यो कुर्सीमा बसेपछि थाहा हुनु अरे उसलाई, अरू बेला थाहा मेयरमा बस्दाखेरि जबसम्म ग्रेट नेपाल भनेर उसले
होइन, सरकार हो, जो पुगे पनि कमी कमजोरी 100मा 100 हुँदैन, तर उहाँलाई तपाईँले अहिले दिएको अभिव्यक्तिमा प्रधानमन्त्रीलाई क पनि थाहा छैन भन्ने चाहिँ अलिक गलत भयो होला नि त।
थाहा छैन। होइन, राजनीतिमा क पनि थाहा छैन। हर्क सामा के अब लेख्नु त मलाई पनि आउँछ नि, लेख्नु त मलाई पनि आउँछ।
अनि उहाँ कसरी लेख्नुहुन्छ, कसरी पढ्नुहुन्छ त क पनि थाहा छैन भने?
उयो लेखिरहेछ त, धरान 4, धरान 13 र धरान 14 जोडिने।
होइन, विपक्षी पार्टी सुन्नु न,
सेउती खोला।
यहाँ देखिए,
विपक्षी पार्टी भयो भन्दैमा क पनि आउँदैन भन्ने छैन, अरू गल्ती होला, अरू चाहिँ भन्नु न के के छ।
उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउन जसले प्रधानमन्त्री बनायो नि जनताहरूले, त्यो जनताहरूले भुल गरेर आज पस्ताउँदैछ क्या। राजनीतिक ज्ञान नभएको, भिजन नभएको मान्छेलाई चाहिँ हामीले देशको प्रधानमन्त्री बनायौँ। हामीले अहिले गल्ती गरेछौँ भनेर यसरी पुरुप्रामा हात लगाएर रोँदैछ जनताहरू, देखिरहनु भएको छ क्या तपाईँहरू? तपाईँहरू स्थानीय मिडिया हो कि जानुहोस् काठमाडौँ माइती घरमा जानुहोस्, त्यहाँ पनि गएर बुझ्नुहोस्।
हजुर,
खालि स्थानमा मात्रै, यही स्थानीय मात्रै नडुल्नुहोस् क्या, जानुहोस् काठमाडौँ जानुहोस्, पोखरा जानुहोस्।
तपाईँ त एउटा लामो समयदेखि श्रम संस्कृतिमा एउटा अभियन्ता हुनुहुन्छ, काम गरिरहनु भएको छ, तपाईँ चाहिँ काठमाडौँ गएर बुझ्नुभयो होल्डिङ सेन्टरमा के भएको, त्यहाँ के के भइरहेछ हजुरले चाहिँ बुझ्नु भएको छ?
हजुर एकदम होइन यस्तो है विशेष सुन्नु एकछिन।
यहाँ बसेर उहाँको कुरा गर्नुहुन्छ नि, हामी पनि यहीँ बसेर प्रश्न गर्दैछौँ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ भने आज अलि आक्रोशमा देखिएका छन्, किनभने दार्चुलामा पुल बनाइसकेपछि चाहिँ धेरै आलोचना आइसकेपछि अथवा मिडियामा आफ्नो प्रतिक्रियाहरू राख्दै गर्दा यति खर्च कसरी लाग्यो, आउने जाने खर्चमा, खाने खर्चमा भनिसकेपछि आलोचना धेरै आइसकेपछि उनी अलि आक्रोशमा र अनि त्यसको जवाफ पनि दिइरहेका छन्। र अर्को कुरा भने हाम्रो पार्टीका मान्छेहरूले विभिन्न किसिमका प्रतिक्रियाहरू दिँदै गर्दा त्यसको जवाफ अथवा त्यसको जिम्मेवारी चाहिँ म छैन भन्ने जस्तो कुराहरू चाहिँ गर्नुभयो। अब यस विषयमा तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ?